म पहिले धेरैवटा कन्ट्रीमा घुमेर आएँ। ओहो बालेन्द्र यस्तो पनि नेता हुँदा रहेछन्, यस्तो पो हुनुपर्छ भनेर बालेन्द्र शाहको क्रेज बढ्या छ।
अमेरिका लगायतका देशहरूमा तपाईँले पाउनुभयो त्यो?
संसारभरि जता जता गएँ बालेन्द्र शाह जस्तो मान्छे जन्मे, अरू 8-10 जना जन्मे भने त हुन्थ्यो भन्नुको मतलब केपी ओलीको त अर्थ रहेन नि यहाँ। अनि त्यो मान्छेलाई दुःख दिनु राम्रो होइन, बरु त्यो मान्छेलाई हातमा लिएर ल आऊ बालेन्द्र शाह कसरी बनाऊ, मलाई म स्ट्रक्चरल इन्जिनियर होइन, पोलिटिकल थिङ्कर हो, मलाई सिकाऊ, मिलेर गरौँ भन्नु पर्थ्यो। त्यो सद्बुद्धि आओस् मेरा मामालाई, मेरो त नातो हुन् भनिदिन्छु सिधै,
केपी ओली होइन,
मेरो त डाइरेक्ट नातो,
नातो पनि केही समय सँगै एउटा पोलिटिकली रूपमा पनि काम गर्नुभयो सँगै।
पोलिटिकली सँगै हिँड्या, मलाई त्यो सद्बुद्धि आओस्। बालेन्द्र शाहलाई जति दुःख दिनुभयो त्यति तपाईँ अधोगति हुनुहुन्छ। बालेन्द्र शाहलाई बोलाउनु, एडमायर गर्नु, बालेन्द्र शाहसँग सिक्नु है मामा भन्ने मैले। ल
तर सिङ्गो पार्टी बालेनमाथि खनिएको छ नि डाक्टर साहब, उहाँले त्यस्तो गर्नु होला र? हेर्नुहोस् त, उहाँले हाकिम त तेरै कारणले पो त्यहाँ टिक्दैनन्, चार चारवटा हाकिम तेरो कार्यकालमा चेन्ज भइसके होइन। पछिल्लो समय एकजना हाकिमलाई चाहिँ एउटा आरोप लगाएर छानबिन समिति बनाउनु भयो, तर त्यो छानबिन समितिले नै उहाँलाई निर्दोष भन्यो हाकिमलाई, तर तपाईँले त्यो प्रतिवेदन बुझ्न मान्नु भएको छैन भनेर त्यसरी समाचारहरू आइरहेका छन्।
बालेन्द्र शाहको विरुद्धमा जतिसुकै अफवाह फैलाउन खोजे पनि स्ट्रेट फरवर्ड हो,
सक्दैनन् है।
भ्रष्टाचार गर्दैन, बनाउने कन्सेप्ट छ, बनाएर देखाइसक्यो। नेपालभरि मात्रै रहेका होइन, विश्वभरि रहेका नेपालीको मन जितिसक्यो, विश्वका अधिकांश राष्ट्राध्यक्षको मन जितिसक्यो। त्यसकारण त्यो मान्छेसँग जोरी नखोज्नु, हार्नुहुन्छ, सक्नुहुन्न बालेन्द्र शाहसँग, किनभने युवा जागिसके। बालेन्द्र शाह भनेको चाहिँ सिम्बोल फर युथ। कुलमान घिसिङ भनेको नेपालको लाइट हो, संसारले त्यसरी बुझेका छन्। प्रचण्डको एउटा क्वालिटी छ है, तपाईँहरूलाई यो म भनिदिन्छु, मलाई साह्रै मन परेको क्वालिटी। बालेन्द्र शाह हर्क साम्पाङहरू कार्यकारी भन्न त राष्ट्रपति भन्नुभएको छ, राष्ट्रपति होइन प्रधानमन्त्री, राष्ट्र संस्था त मेयरको रूपमा राख्नै पर्यो नि अभिभावक रूपमा। त्यो भन्नुभयो भने प्रचण्डले फेरि जित्नुहुन्छ। देश उल्टिसक्यो, प्रचण्डको माहौल जनलहर किन भयो थाहा छ?
तर जनलहर त अहिले पनि उहाँको ए
पछिल्ला दिनमा उहाँहरूले भ्रष्टाचारी कोच्नुभयो नि त, आर्जुलाई पनि त कोच्ने कुरा थियो, बालकृष्ण खाँडहरू यी जति परे नि सबै हुँदा हुँदा महरा पर्नुभयो, महराको छोरा परे, बादलको छोरा परे, साँच्चीकै गरेको होइन प्रचण्डले।
हो थियो। हेर्नुहोस् त।
त्यो कुराको लागि प्रचण्डजीलाई 1 लाख म सलाम गर्छु। ल यतिको हिम्मत गर्ने मान्छे चाहिएको थियो हामीलाई।
तर डाक्टर साहब, नेताहरूले काम गर्यो भने जनताले नोटिस नै गर्दा रहेछन् नि। अहिले
गर्दा हो गर्दा रहेछन्। अहिले प्रचण्ड जहाँ गयो जनलहर उभार भयो
हेर्नुहोस् त, कङ्ग्रेस, एमाले लगायतका पुराना पार्टीबाट मान्छेहरू पार्टी प्रवेश गर्नेको लहर एकातर्फ देखिन्छ।
हो, देशैभरि प्रचण्ड जता गयो देश त्यतै हिँड्यो
हेर्नुहोस् त, तर काम चाहिँ गर्नु पर्दो रहेछ नेताहरूले होइन?
हो। त्यो त गर्नुपर्छ।
काम जनताको पक्षमा, सुशासन, भ्रष्टाचारलाई निर्मूल गर्ने, देशलाई चाहिँ एउटा अगाडि बढाउने काम गर्यो भने नेताहरूले पक्कै नोटिस गर्दो रहेछन्।
प्रचण्डजीले पछिल्ला दिनमा भ्रष्टाचारीहरूलाई कोचेको कारणबाट माओवादीले चाहिँ भ्रष्टाचारको गर्दो रहेछ। उहाँले भन्नुभयो त होइन, क्यान्टोनमेन्टको फाइल पनि खोल, मलाई पनि हाला भनिदिनु भयो।
आफ्नैलाई पनि छोड्दैन भन्ने पनि नजिर बस्यो नि। खोल भनेको छ त, भनिसकेको छ, तर खै सरकारले खोल्दैन।
अनि होइन मेयरलाई के अरे महाराजीलाई थुने होइन, अनि त्यो सानै सान्चो कुरा हो।
थुन्यो त आफ्नै पार्टीको। हेर्नुहोस् त,
बादल भनेको उहाँको राइट ह्यान्ड होइन, उसको छोरालाई थुनिदिएको होइन लगायत।
लगायत
त्यसकारण जति पनि पकडा परे, रवि लामिछानेको नामबाट गए पनि प्रधानमन्त्री त उहाँ हो नि त, उहाँले गरेको हो नि सबै।
उहाँले हो कि नभन्दासम्म त हुँदैन नि त यो।
त्यसकारण प्रचण्डप्रतिको क्रेज देशमा बढ्यो, 64 साल फर्किन सक्छ।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
करिब 6 महिनापछि लाग्छ नेपालमा फेरि फर्केर आउनु भएको छ अमेरिका बसाइपछि, 5-6 महिना।
5 महिना बसेको थिएँ।
अब यहाँ अमेरिका हुँदै गर्दाखेरि अमेरिकाको राजनीति पनि एक खालको फरक धारमा गयो होइन, नेपालको राजनीति पनि पछिल्लो समय अलिक फरक धारमा छ र आन्तरिक केही खिचडी पाक्दैछ भनेर विश्लेषकहरूले भनिरहेका छन्।
हजुर,
यो बीचमा हजुर नेपाल फर्किनु भएको छ, सर्वप्रथम यहाँलाई हार्दिक स्वागत नै छ।
हस्, धन्यवाद।
फेरि पनि अब विषय उठान एक दुईवटा गरौँ। जस्तो रवि लामिछानेको केस हजुर अमेरिका हुँदै गर्दाखेरि यता मुद्दा मामिला भयो, थुनामा बसे झन्डै 83-84 दिन, झन्डै करोडसम्मको धरोटी तिरेर बाहिर निस्केका छन् र एक जिल्ला अझै बाँकी छ पर्सा। र पर्सामा चाहिँ लामो समय मुद्दा चलाइएन भनेर एक खालको आलोचना पनि सरकारको भइ नै राखेको छ। यतापट्टि बालेनको इस्यु पनि अहिले कडी कडाउ रूपमा अगाडि आइरहेको छ, बालेन भर्सेस एमाले केपी ओली भनेर त्यसरी बाहिर आइरहेको छ एउटा हाकिम नियुक्त गर्ने विषयमा। त्यो सँगसँगै अन्य कुलमान लगायतको विषय र अलिकति राज संस्थाको विषय पनि पछिल्लो समय उठेका छन्। र रवि लामिछानेको केसको कुरा गर्दाखेरि जसरी उहाँमाथि सहकारी ठगीको आरोप लाग्यो र त्यसलाई छानबिन हुनुपर्छ भनेर संसदमा जोडतोड आवाज उठिसकेपछि संसदीय छानबिन समिति बन्यो नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा। तर सूर्य थापाप्रति अहिले जनताहरूको एक खालको भनौँ रवि समर्थित होलान्, जहाँ गयो त्यहाँ आलोचना हुने र पोखरा मात्रै उहाँलाई लखेटियो। यहाँबाट कुराकानी सुरु गरौँ सर। रवि लामिछानेको केसलाई लिएर यहाँले स्वयं अमेरिकामा बस्दाखेरि नेपालीहरूको जनमत कस्तो पाउनुभयो होइन? अब यहाँ आइसकेपछि या तपाईँलाई लागेका कुराहरू?
सर्वप्रथम त अब सहकारी प्रकरणको कुरा गर्ने हो भने सबै बचतकर्ताहरूको पैसा फिर्ता जाने मेकानिजम गभर्मेन्टले गर्नुपर्छ।
हो।
जथाभावी हिसाबबाट सहकारीहरू खोल्न दिनु हुँदैन, यो सामान्य कुरा बुझिन्छ। तर पछिल्ला दिनहरूमा रवि लामिछानेलाई जुन हिसाबबाट कहिले यता न्याक्ने, कहिले उता न्याक्ने, कहिले यो कहिले त्यो भन्या छ, यो विशुद्ध राजनीतिक प्रतिशोध हो भन्ने कुरा भन्न सकिन्छ। किनभने त्यो सूर्य थापा भन्ने एकजना थिए क्या मान्छे, अहिले पनि छन्, सांसदै हुन्, उनले पनि किटान गरेर दोषी भनेनन्।
सांसदै हुन् नि नेकपा एमालेका। प्रत्यक्ष संलग्नता देखिएन भनेको छ उनको प्रतिवेदनमा पनि, तर त्यो रकम हिनामिनामा कहीँ न कहीँ उहाँको संलग्नता भएका कारण प्रचलित कानुनअनुसार कारवाही होस् भनेर सिफारिस गरे।
हजुर, होइन, उनले त आफ्नो पार्टीको वफादार भएर रविलाई सकाउने, एमालेको उद्देश्य भनेकै रवि लगायतका युवाहरूलाई सकाउने र आफ्नो साम्राज्य राख्ने भन्ने उहाँहरूको त एउटा रणनीति नै छ नि त।
त्यो मिसन अन्तर्गत काम गरे सूर्य थापाले।
त्यसै अन्तर्गत काम अब प्रमाण दिन सकेनन्। प्रमाण दिन नसकेपछि फेरि पार्टीको अध्यक्षलाई लगायतलाई खुसी पार्नु पर्यो। अनि प्रचलित कानुन भन्ने एउटा झमेला किचोला अलिकति थोरै क्लज राखे, प्रमाण छैन भने सकियो
तर उहाँलाई यसरी लखेट्न थाले नि त पोखरामा। हेर्नुहोस् त, सहकारी पीडित स्वयंले उहाँलाई क्वेसन गरेर हेर्नुहोस्, उहाँलाई बल्ल बल्ल त्यो कार्यक्रम स्थलबाट सुरक्षाकर्मीले बल्ल बल्ल बाहिर निकाले।
हो। भनेपछि कास्कीवासी पोखरावासीहरू राजनैतिक रूपबाट कति चेतनशील रहेछन् यो कुरा बुझौँ। किनभने यसले दोषी करार गरेको थिएन। रवि लामिछानेलाई थुनेर बचतकर्ताको पैसा फिर्ता त जाँदैन नि। गभर्मेन्टको पोलिसी भनेको त बचतकर्ताको पैसा फिर्ता दिनुपर्ने हो नि, त्यतापट्टि उसको ध्यान छैन। यता गर रवि लामिछानेलाई दुःख दे, उता दे दुःख दे, उता दे दुःख दे, त्यो कुरा कास्कीवासीले बुझे र हविगत हुनुपर्ने सूर्य थापाको जुन हुनुपर्थ्यो नि त्योभन्दा 1000 गुणा अरू बेसी हविगत हुँदै जान्छ, हेर्दै जानु तपाईँले।
ओके, तपाईँले अमेरिका बस्दाखेरि नि जस्तो यहाँले अघि भन्नुभयो नि प्रतिशोध साधेको हो यो सरकारले रवि लामिछानेमाथि भनेर जुन खालको यहाँले भन्नुभयो, त्यही मत तपाईँले अमेरिकामा रहँदाखेरि अमेरिकी नेपालीहरू जो नेपाली छन् उनीहरूको पनि त्यही मत पाउनुभयो कि? किनकि यसो भेटघाटको क्रममा यो चर्चो त नेपालको भइ नै हाल्छ।
होइन, त्यो चर्चा हुन्छ, किनभने रवि लामिछाने मात्रै अब नेपालको पोलिटिक्समा त अब नेपालीहरू जता गए पनि इन्ट्रेस्ट राख्छन्। कसैको यस्तो खालको मत, कसैको यस्तो खालको मत थियो। तर जसरी जुन हिसाबले सरकारले दुःख दिन खोज्यो, एउटा अदालतमा भएपछि त त्यसैलाई आधार मानेर अरूतिर पनि गर्न सकिन्थ्यो नि त। यहाँ पनि लाने, त्यहाँ पनि लाने, त्यहाँ पनि लाने, त्यतिले नबुझे 77 जिल्लामा लाने पो नियत देखियो त। त्यो नियतप्रति चाहिँ सबैको आपत्ति र विरोध छ।
अमेरिकामा रहेका नेपालीहरूले पनि त्यसको विरोध गरे।
मैले त्यस्तो पाएँ जतिलाई भेटेँ।
अब जुन उहाँको मुद्दालाई अहिले पछिल्लो समय के हुँदैछ भने डाक्टर साहब, यहाँलाई जानकारी पक्कै छ, किनकि तपाईँ मिडिया फ्रेन्डली हुनुहुन्छ, मिडियामा सबै कुरा अपडेटमा हुनुहुन्छ। जस्तो उहाँको सांसद पद पनि निलम्बनमा राखिएको छ। अब चारवटा अदालतबाट धरौटी तिरेर उहाँ आइसकेपछि उहाँले लगत्तै संसद सचिवालयमा निवेदन दिनुभयो कि मेरो सांसद पद फुकुवा गरियोस् भनेर। तर त्यो विषयमा सभामुख मौन बस्नु भएको छ अहिलेसम्म। उहाँलाई उतातर्फ पर्साको मुद्दा पनि अगाडि नबढाउने, यता सांसद पद पनि फुकुवा गरिदिने भनेपछि त चितवनबाट भनौँ देशकै सबैभन्दा बढी लोकप्रिय मत पाएर विजय भएर आएको रवि लामिछाने जनप्रतिनिधिविहीन भएर चितवनका जनता बस्नुपर्ने अवस्था छ। यसमा सर के भन्नुहुन्छ?
यस्तो हो, अहिलेको हाम्रो सभामुखज्यू भनेको चाहिँ मनमोहनजी अधिकारीजी जुन बेला उहाँ प्रधानमन्त्री भएको बेला चुनावको संयोजक हो म, टिचिङ हस्पिटलको आइसियुमा बसेको बेलामा त्यो उहाँको मत त्यहाँ प्रयोग भएर महाकाली सन्धि पास गरेको हुनाले, त्यो भएको हुनाले त्यसको बक्सिस सायद उहाँले पाउनु भएको होला अहिलेको सभामुखको पोस्ट, मलाई त्यस्तो लाग्छ। सभामुख जो हुनुहुन्छ उहाँले त्यसरी पाउनु भएको होला,
ए
मलाई त्यस्तो लाग्छ। लाग्न त पाएँ नि त, किनभने मनमोहनजीको ठाउँमा उहाँले सिग्नेचर गरेर 17 मत पुर्याएको हो।
पायो होइन, हजुरले त घुमाउरो पारामा महाकाली बेच्ने कुरामा समर्थ भनेर भन्न खोज्दै हुनुहुन्छ त।
ओ महाकालीसम्म, महाकाली बिक्री गर्नुपर्छ भनेर नै त्यसको सपोर्ट गरे बापत नै अहिले त्यहाँसम्म पुग्नु भएको होला।
अच्छा।
तर अन्यथा गर्नुभयो भने नेपालीहरूले बुझ्छन्। सांसद पद निलम्बन गर्ने हो कि होइन भन्ने कुराहरू यो चाहिँ कानुन सम्मत भएन भने त्यो कुरा चाहिँ उहाँ प्रमाणित हुनु भएन भने सहकारी ठग जसरी गगन थापाजीले काङ्ग्रेसका महामन्त्रीजीले अथवा काङ्ग्रेसको महामन्त्री भन्दिनँ म, देवरको भाउजू भन्छु ल, त्यो चाहिँ सजिलो लाग्यो। एउटा देवर मात्रै रहेछन्, तिनलाई किन काङ्ग्रेसको महामन्त्री भन्ने? काङ्ग्रेस भने त मैले बिपीलाई बुझ्छु नि, गणेशमानलाई बुझ्छु, किसिनजीलाई बुझ्छु नि। त्यो भाउजूको फरियाको पछि कुद्नेलाई के महामन्त्री भनिराख्न लाज पनि हुन्छ होइन। भाउजूको देवरले भने जस्तो खालको कुराहरू आयो, तर उनलाई थपक्कन त्यहाँ जान दिन्थे, तर यिनीहरू रवि लामिछानेको प्रत्येक बोलीबाट थर्कमान हुन्छन्,
त्यसकारण सांसद पद फुकुवा गर्दैनन्।
दिँदैनन्। देशै उल्टाइदिन्छ यसले, सबै युवाहरूको जनमत ल्याउँछ। 5-7 महिनाको बिचमा 81वटा सांसद जितेर देखाउने मान्छेले फुल मौका पायो भने र 84सम्म यही व्यवस्था टिको भने हामीलाई त धुलो चढाइदिन्छ। त्यो कुरा बुझेका हुनाले उसलाई रोक्न खोज्छन्, तर सूर्यलाई हत्केलाले छेल्न सकिँदैन।
त्यही हो।
त्यही हो।
तर रवि लामिछाने अब त्यहाँ त जानुभयो ठिक छ, तर अदालत गएर पनि त उहाँले आफ्नो सांसद पद फुकुवा गर्ने प्रोसेसमा जान सक्नुहुन्थ्यो भनेर त्यसरी पनि कतिपयले टिका टिप्पणी गर्दैछन्।
हजुर,
यदि सभामुखले गरेन ठिक छ, अदालतमा गएर अदालती प्रक्रियाबाट पनि त त्यो खालको हुन सक्थ्यो भन्ने छ। अहिलेसम्म अदालत जानु भएको छैन।
होइन, म सबै शम्भु थापाजीलाई नै रिफरेन्स लिन्छु। न्यायाधीशहरू घुस नखाइकन निसाफ दिँदैनन्, पोलिटिकल पार्टीले इन्फ्लुएन्स गर्छन्, पोलिटिकल पार्टीका कारिन्दा हुन्छन् भन्ने कुरो शम्भु थापाले नै भनेको हो, उहाँको रेफरेन्स लिएको हो। त्यसकारण प्रधानमन्त्रीको इसारा अनुसार काम हुन्छ, पावरवाला मान्छेको इसारा अनुसार काम हुन्छ। त्यसकारण त्यो झन्झट गरी किन राख्नु र भन्ने लागे पनि त हुनसक्छ नि।
होइन, एउटा इक्जाम्पल हामीले लिने हो भने एउटा नजिर पनि छ अदालतको। जस्तो एकजना कङ्ग्रेसका ताप्लेजुङकाबाट निर्वाचित कङ्ग्रेसका सांसदलाई पनि अख्तियारले दोषी ठहरै गरेका थियो, तर पछि उहाँ सर्वोच्च जानुभयो, सर्वोच्चबाट उहाँलाई संसद पद फुकुवा गरिदियो, किनकि तपाईँलाई अहिले पनि सिधै हामीले यो माथिल्लो तहसम्मै तपाईँलाई दोषी करार गरिएको होइन, एक तहको अदालतले गरेको हो, त्यसकारण तपाईँको सांसद पद निलम्बित हुँदैन भनेर गरिसकेपछि उहाँ फेरि
हो राम्रा होइन, हो। त्यस अर्थमा हाम्रो न्यायालय कम्प्लिटली मरेको छैन, हाम्रो होप गर्ने ठाउँ छ। त्यसकारण रवि लामिछानेजीले त्यो बाटो अवलम्बन गरे पनि हुन्छ। तपाईँ हतोत्साहित नहुनु, किनभने तपाईँ हतोत्साहित हुनु भनेको तमाम युवाहरू हतोत्साहित हुने कुरा हामीले बुझ्छौँ।
तर रवि लामिछाने गुमनाम भयो भनेर उहाँका शुभचिन्तकहरू जो यो देशमा परिवर्तन चाहन्छन्, युवाको नेतृत्व चाहन्छन्, उनीहरू चिन्ता व्यक्त गर्दैछन् क्या डाक्टर साहब। अब यहाँले पनि त्यो सोसियल मिडियामा हेर्नु भएको छ, गुमनाम गराइयो।
हो, मैले अहिले गुमनाम छन्, अब यो यसको ट्याक्टिस हो कि साँच्चीकै गुमनाम हुन्? यदि रवि लामिछाने गुमनाम नै भएका हुन् र उठ्न नसक्ने स्थिति बनाइदिएको हो भने फेरि हामीले शेरबहादुर देउवाजीलाई हजुर प्रधानमन्त्री भइदिनु पर्यो, केपी ओलीज्यू हजुर हुनु पर्यो, प्रचण्डज्यू हजुर हुनु पर्यो, हजुरहरू नभए त मुलुकै चल्दैन भनेर अर्को 100 वर्ष घुँडा टेक्नुपर्छ।
ए
युवाहरू उठ्न सक्दैनन्, गाह्रो हुन्छ।
त्यसलाई चाहिँ अलिकति पुष्टि गर्ने आधारहरू के भए भने, जस्तो हामीले अघि चर्चा गऱ्यौँ, उहाँको सांसद पद पनि फुकुवा नहुने, उतापट्टि पर्सा जिल्ला अदालतमा यो त सँगसँगै अनुसन्धान प्रक्रिया सँगसँगै सुरु भएको 5वटै जिल्लामा, 4वटा जिल्लाको एक तहको आदेश आइसक्यो, तर अहिलेसम्म पर्सा जिल्लामा अनुसन्धान प्रतिवेदन तयार नहुनु, सरकारी वकिलको कार्यालयलाई नबुझाउनु, मुद्दा दर्ता भएर त्यो प्रक्रियामा नजानु भनेको त गुमनाम गराउन खोजेको भनेर सरकारमाथि आलोचना भइरहेछ।
हजुर, त्यो सही हो,
डाक्टर साहबलाई यही लाग्छ?
त्यो गरेको हुनसक्छ, किनभने त्यो अदालतलाई त प्रभावित गराउनेले पार्न सकिहाल्छ, अनि गुमनाम पारिदिउँ भन्ने पनि हुनसक्छ। किनभने रवि लामिछाने साँच्चीकै थ्रेट भयो नि त। किनभने चितवन जस्तो, चितवन जिल्ला भनेको चाहिँ देशभरिका सबैभन्दा चेतनशील मान्छेहरू बसेको जस्तो लाग्छ मलाई। अत्यधिक मतले जिताएको हो, तिनीहरू त्यत्तिकै नबुझाइकन, त्यत्तिकै कुरा नबुझिकन मत हाले होइनन्।
हो, तर जनप्रतिनिधिविहीन हुनुपर्ने अवस्था आयो नि त डाक्टर साहब, हेर्नुहोस् त।
हो, अब चितवनवासीले त्यसको हिसाब गरिहाल्छन् नि, अरूले पनि गर्छन्, यो सबै कुराको हिसाब हुन्छ। पख्नु न, अलिक दिन मलाई मौन धारण गर्न दिनु, वास्तविक कुरा थाहा पनि हुन्छ, उहाँको स्टेपहरू थाहा पनि हुन्छ। तर चितवनवासीले मात्रै होइन, 77 जिल्लाका सबै वासीहरूले यसको हिसाब किताब गर्छन्।
उहाँलाई गुमनाम राख्न कसैले खोज्यो भने त्यो सक्दैन होइन?
सक्दैनन्, सक्दैनन्।
ओके, अब यो बालेनको विषयमा डाक्टर साहब, अब यहाँले सधैँ युवालाई प्रोत्साहन गर्दै आउनु भएको छ, युवालाई देशको नेतृत्व गर्नुपर्छ, युवा अगाडि आउनुपर्छ भनेर युवालाई एक खालको शक्ति ऊर्जा भर्ने काम पनि यहाँले गर्दै आउनु भएको छ। अब उतातर्फ बालेनलाई पनि सरकारले चाहिँ एक खालको छेकबार गर्दै आयो भनेर पनि आलोचना भइरहेको छ सरकार त। पछिल्लो समय त directly Balen versus UML KP Oli भनेर देखिरहेको छ। 3-4 महिना भइसक्यो एउटा हाकिम नपठाइदिँदाखेरि त्यहाँका सामान्य मान्छेले तलब खान पाएका छैनन्। यो विषयमा डाक्टर साहबले के भन्नुहुन्छ?
मलाई यसमा धेरै दुःख लागेको छ। मुलुकको प्रधानमन्त्री भनेको चाहिँ सबै देशभरिका निकायहरू र जनताको प्रतिनिधि हो। काठमाडौँ महानगरपालिकाको मेयर भनेको उहाँको लागि केही पनि होइन। उसँग जोरी खोज्नु र त्यसमा पनि हार्नु, उहाँले त हारिसक्नुभयो, प्रधानमन्त्री त हार्नुभयो, हार्नुभयो नि।
ए बालेनसँग हार्नुभयो? डाक्टर साहब, हजुर अमेरिका बस्दाखेरि कुलमानको विषयमा पछिल्लो समय सरकारले जसरी एकपछि अर्को स्पष्टीकरण सोधेर उहाँलाई जसरी हेरेसमेन्ट भनौँ न, एक खालको चाहिँ उहाँको मनोबल गिराउने काम गरिरहेको छ, त्यो विषयमा के छ भन्नु हजुरको?
कुलमान घिसिङ भनेको नेपालको लाइट हो, संसारले त्यसरी बुझेका छन्। म युके जाँदा, अस्ट्रेलिया जाँदा, युके अमेरिका जाँदा जता गए पनि 18 घन्टाको लोड सेडिङ, 22 घन्टाको लोड सेडिङ हटाएर, प्राधिकरण घाटामा गएकोलाई हटाएर, लोड सेडिङ मुक्त गराएर प्राधिकरणलाई नाफामा लगेको हिरो
पछिल्लो 6 महिनामा मात्रै 11 अर्ब लाग्छ मलाई 36 करोड फाइदामा ल्याए,
हो। उसले चाहिँ 100% मार्क्स पाउनु पर्थ्यो।
जिरो जिरो दियो हेर्नुहोस् त।
अहिले चाहिँ ऊर्जा मन्त्रीको इन्ट्रेस्ट उसलाई कमिसन खान हतार भएको होला, जिरो दिएको रहेछ। तर नेपाली जनताको मुटुमा 100% कुलमान बस्या छ,
100मा 100 दिएको छैन नेपाली जनताले।
100मा 100 दिएको छ। ल, त्यसमा कसैले च्यालेन्ज गरून्, त्यसपछि तिमी पनि कति दिन मन्त्री हुन्छौ हेरौँला नि,
पालो आउँछ,
तिम्रो पनि स्काउटमा के के गरेको थियौ, ऊर्जा मन्त्री किन भएका छौ, सबै हिसाब किताब हुन्छ। अहिलेका नेपालीहरू त्यति चुप लाएर बस्दैनन्, बरु मर्नु परे तयार हुन्छन्, तर अत्याचार अन्याय खप्दैन। विशेष गरी ऊर्जा मन्त्रीले ख्याल गर, अफिस पनि खोलेको थिए प्राधिकरणमा, कुलमानलाई हटाउन, अर्कोलाई ल्याउन र यो खान,
भित्री रणनीति त्यो हो।
त्यही त हो नि, अरू के हो र? कुलमानलाई हटाउनु पर्ने कारण छ, सेलिब्रेटी हो। म त ऊ त नेपालको त विभूति हो, नेपालको
सरले त आफ्नै निवासमा बोलाएर उहाँलाई सम्मान गरेको व्यक्तित्व पनि हो।
हो नि। मैले यही घरमा बोलाएर म साँच्चीकै भने दोहोऱ्याउँछु पनि, तपाईँको मिडियाबाट पनि दोहोऱ्याइदिन्छु। कुलमान घिसिङलाई म त पढ्नुपर्ने मान्छे, मलाई लाइट चाहिनुपर्ने मान्छे, बत्ती थिएन, 18 घन्टाको दुःख थियो, लोड सेडिङ हटाइदिएर अनि फेरि प्राधिकरणलाई नाफामा लगेर ल्याइदिएको हुनाले त्यो गुण सम्झेर उहाँको चरण स्पर्श गर्ने डक्टर बोल्दैछु। कुलमान घिसिङ यहाँ हुनुहुन्थ्यो, माथि लगेर देखाइदिएँ, माथि छानाबाट सबै काठमाडौँ हेर्दा कुलमान घिसिङ तपाईँको कारणबाट यो काठमाडौँ यसरी उज्यालो भयो भनेर प्रफुल्लित भएको मान्छे हो। कुलमानलाई तलमाथि केही गर्नुपर्ने भयो र जीवन साट्नु पर्ने भयो भने कुलमानको लागि त यो मान्छेले ज्यान दिन्छ,
डाक्टर साहब तयार,
तयार, अहिले पनि तयार।
तर त्यस्तो व्यक्तित्वलाई जेरो कार्य सम्पादनमा जेरो नम्बर दिए।
हो, किनभने जिरो माइन्डेड हुन् नि त, उनीहरूको दिमागमै जिरो भन्दा अरू थोक छैन नि।
ए
यो खाने कसरी? अनि यिनीहरूलाई के लाग्छ भने म मर्दिनँ, म त अजम्बरी हो, मलाई मात्रै हुन्छ, अरू त मूर्ख हुन् भन्ने ठान्दा हुन्।
ओके डाक्टर साहब, अब यो अलिकति सरकारको समीक्षा पनि गरौँ र प्रतिपक्षले जसरी पछिल्लो समय सडकमा आफ्ना गतिविधि गरिरहेको छ, रासोपा लगायत विशेष गरी स्ट्रिक्टली नेकपा माओवादी केन्द्र र प्रचण्ड आफै सिङ्गो केन्द्रीय टिम लगेर अहिले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म यो तराई बेल्टमा चाहिँ मधेस तराई जागरण अभियानका नाममा उहाँले अभियान थालिरहनु भएको छ। र उहाँले अघिल्लो पटक सरकारमा रहँदाखेरि रवि लामिछानेसँगको कोलुसनमा जसरी सरकार चलाउनु भयो, केही राम्रा कामहरू गर्नुभयो, यहाँले पनि प्रशंसा गर्दै आउनु भएको थियो। त्यसको नतिजा देखिएको छ, जनलहर प्रचण्ड जहाँ जान्छन् त्यहाँ त्यो खालको जनलहर देखिएको छ कि विशेष गरी भ्रष्टाचार होस्, सुशासन होस्, चाहे अन्य विषयमा होस्, आखिर प्रचण्ड नै हो कि भनेर त्यो नोटिस कहीँ गरेको देखिन्छ। डाक्टर साहब, त्यो अभियान पनि यहाँले सोसियल मिडिया मार्फत हेर्नै रहनु भएको छ। त्यो अभियान, त्यो जनलहर देख्दाखेरि चाहिँ डाक्टर साहबलाई के लागिरहेको छ?
होइन, मलाई चाहिँ के लाग्छ भने यो गणतन्त्र भन्नु नै पर्यायवाची शब्द हो क्या प्रचण्डको लागि।
ओके,
प्रचण्डजीले मात्रै अथवा नेकपा माले, तात्कालीन नेकपा माले 52 साल फागुन 1 गतेदेखि सुरु गरेको जनयुद्धबाट ल्याएको गणतन्त्र हो। उहाँ नभए यी अरूसँग चाहिँ गोरु बेचेको साइनो पनि छैन एमाले र काङ्ग्रेससँग। यिनीहरू गणतन्त्र विरोधी हुन्, यिनीहरू बैलगाडा भन्ने हुन्, के हुन् के हुन्, अब कसैको त बोली नि बुझिँदैन, सकिगयो।
बैलगाडा भन्नेवाला हुन् होइन?
ल्याएको उहाँले, यसको आफ्नै पृष्ठभूमि छ।
हजुर,
पछिल्ला दिनमा अहिले देशव्यापी रूपमा हिँड्दै हुनुहुन्छ।
हो,
यदि गणतन्त्रमा यसपछि यो, यो पछि यो, यो पछि यो उपलब्धि हुन्छ भन्ने कुरा उहाँको एउटा इच्छा थियो। त्यत्रो शहादत भएका छन् हाम्रा शरद आमै, त्यत्रो शहीदहरू, सबैमा मेरो सधैँ हार्दिक श्रद्धाञ्जली हुन्छ, माया स्नेह हुन्छ, घाइतेप्रति सबैप्रति हुन्छ होइन। त्यत्रो गरेर ल्याएको गणतन्त्र यदि ठाउँमा नपुग्ने हो भने सर्लक्कै राजालाई बुझाइदिनु
ओके,
होइन, सर्लक्क राजालाई बुझाइदिनु, किनभने उहाँले मात्रै फाले, अरूले फाले होइन नि त। अनि बुझाइदिनु कार्यकारी बरु उहाँले भन्नुभएको छ, प्रचण्डको एउटा क्वालिटी छ है, तपाईँहरूलाई यो म भनिदिन्छु, मलाई साह्रै मन परेको क्वालिटी। बालेन्द्र शाह, हर्क साम्पाङहरू कार्यकारी भन्न त राष्ट्रपति भन्नुभएको छ, राष्ट्रपति होइन प्रधानमन्त्री, राष्ट्र संस्था त मेयरको रूपमा राख्नै पर्ने नि अभिभावक रूपमा, त्यो भन्नुभयो भने प्रचण्डले फेरि जित्नुहुन्छ। देश उल्टिसक्यो, प्रचण्डको माहौल।
तर जनलहर त अहिले पनि उहाँको धेरै
जनलहर किन भयो थाहा छ? पछिल्ला दिनमा उहाँहरूले भ्रष्टाचारी कोच्नुभयो नि त, आर्जुलाई पनि त कोच्ने कुरा थियो, बालकृष्ण खाँडहरू यी जति परे नि सबै हुँदा हुँदा महरा पर्नुभयो, महराको छोरा परे, बादलको छोरा परे।
हो हेर्नुहोस् त।
साँच्चीकै गरेको होइन प्रचण्डले। त्यो कुराको लागि प्रचण्डजीलाई 1 लाख म सलाम गर्छु। ल, यतिको हिम्मत गर्ने मान्छे चाहिएको थियो हामीलाई।
तर डाक्टर साहब, नेताहरूले काम गर्यो भने जनताले नोटिस नै गर्दा रहेछन् नि। अहिले
गर्दा हो, गर्दा रहेछन्। अहिले प्रचण्ड जहाँ गयो जनलहर उभार भयो।
हेर्नुहोस् त, कङ्ग्रेस, एमाले लगायतका पुराना पार्टीबाट मान्छेहरू पार्टी प्रवेश गर्नेको लहर एकातर्फ देखिन्छ।
हो, देशैभरि प्रचण्ड जता गयो देश त्यतै हिँड्यो।
हेर्नुहोस् त, तर काम चाहिँ गर्नु पर्दो रहेछ नेताहरूले, होइन?
हो, त्यो त गर्नु।
काम जनताको पक्षमा, सुशासन, भ्रष्टाचारलाई निर्मूल गर्ने, देशलाई चाहिँ एउटा अगाडि बढाउने काम गर्यो भने नेताहरूले पक्कै नोटिस गर्दो रहेछन्।
प्रचण्डजीले पछिल्ला दिनमा भ्रष्टाचारीहरूलाई कोचेको कारणबाट माओवादीले चाहिँ भ्रष्टाचारको गर्दो रहेछ। उहाँले भन्नुभयो त होइन, क्यान्टोनमेन्टको फाइल पनि खोल, मलाई पनि हाला भनिदिनु भयो।
आफ्नैलाई पनि छोड्दैन भन्ने पनि नजिर बस्यो नि। खोल भनेको छ त, भनिसकेको छ, तर खै सरकारले खोल्दैन।
अनि होइन, मेयरलाई के अरे महाराजीलाई थुने होइन।
थुन्यो त
अनि त्यो सानै सान्चो कुरा हो।
आफ्नै पार्टीको, हेर्नुहोस् त।
बादल भनेको उहाँको राइट ह्यान्ड होइन, उसको छोरालाई थुनिदिएको होइन लगायत।
लगायत
त्यसकारण जति पनि पकडा परे, रवि लामिछानेको नामबाट गए पनि प्रधानमन्त्री त उहाँ हो नि त, उहाँले गरेको हो नि सबै।
हो, उहाँले हो कि नभन्दासम्म त हुँदैन नि त।
त्यसकारण प्रचण्डप्रतिको क्रेज देशमा बढ्यो। 64 साल फर्किन सक्छ।
प्रचण्डले त्यही भनिरहेको छ, डाक्टर साहबको विश्लेषण पनि त्यही रह्यो।
मलाई त्यो 64 साल फर्किने देखेँ मैले। तर राजासँग मिल्नु भन्छु म चाहिँ अझै पनि, किनभने मेरो चाहिँ मुलुकप्रतिको अर्को एउटा त्यो सामन्ती यस्तो यो त्यो भन्ने नसोच्नु। राजा पनि चेन्ज भइसके, प्रचण्ड भन्दा राजा चाहिँ क्रान्तिकारी भइसकेका छन् क्या अहिले,
जनतासँग गएर हात मिलाइरहेका छन् होइन?
हात मिलाइरहेछन्।
हो, प्रचण्डभन्दा राजा क्रान्तिकारी भयो होइन?
त्यसकारण मिल्नु ओ भए, त्यसकारण तपाईँहरू मिल्नुभयो भने यो त काङ्ग्रेस एमाले त हराइहाल्छ नि, सिद्धि गयो नि।
ओके, अब यहाँले अलिअलि आस्था राखेको पार्टी भनौँ या संस्था भनौँ, राजतन्त्रको विषयमा पछिल्लो समय यहाँले भने जस्तै अहिले त्यसलाई त्यो एजेन्डा बोकेर हिँडेको राप्रपा पनि सडकमै छ, उसले पनि ठाउँ ठाउँमा आमसभाहरू गरिरहेको छ।
हजुर,
यो माहौल कतिपयले राजावादीहरूले चाहिँ के भन्दैछन् भने होइन, अब त आज भोलि भरे कसैले चाहिँ न्यु इयर हामी राजतन्त्रसँग सेलिब्रेट गर्छौँ भन्ने सम्मका पनि त्यो खालको सपनाहरू देखाइरहेका छन्। त्यो माहौल देख्नुहुन्छ डाक्टर साहब?
होइन, त्यसरी उत्साहित हुनु, खुसी हुनु आफैमा राम्रो कुरा चाहिँ हो, तर राजा सबैको साझा हो। राजावादी अथवा कुनै एउटा पार्टी विशेषको मात्रै होइन। काङ्ग्रेस, कम्युनिस्ट अथवा अन्यथा राजा धार्मिक सबै जति पनि छन् सबैको राजा साझा हो। त्यसकारण राजा दिगो हुन्छ। त्यसकारण सबैले सेलिब्रेट गर्ने माहौल बन्दैछ। त्यसको प्रमुख कारण चाहिँ प्रचण्डजी हुनुहुन्छ।
ए, प्रचण्डले चाह्यो भने भोलि नै राजा आउँछ।
प्रचण्डले चाहेको भोलिपल्ट राजा सिंहासनमा बस्छन्। प्रचण्डले चाहेको मान्छे कार्यकारी प्रधानमन्त्री हुन्छ। अरूको हातमा पोलिटिक्स नै छैन, किनभने न गणतन्त्र अरूले ल्याएको हो, न जनयुद्ध अरूले गरेको हो।
हो हो,
त्यसकारण सबै जस उहाँलाई नै जान्छ।
प्रचण्डले चाह्यो भयो, चाहेन भने सम्भव छैन।
भएन, छैन,
तर यो जुन पछिल्ला केही गतिविधिहरू देखिए, जस्तो यहाँको अस्ति सेना दिवसमा पनि नेपाली सेनाले भारतका रिटायर्ड सेना प्रमुखहरूलाई पनि इन्भाइट गर्यो, बोलायो। केही धार्मिक गतिविधिहरूले पनि यहाँ नेपालमा चाहिँ अलिअलि बढी चर्चा पाइरहेको छ। त्यो भनेको राज संस्थालाई चाहिँ पुनर्स्थापना गराउने, कहीँ न कहीँ रूपमा हिन्दू धर्मलाई फेरि पुनर्स्थापना गराउने भन्ने खालको पनि सुनिन्छ। त्यो सम्भव छ र डाक्टर साहब?
सम्भव छ। किनभने महाकालेश्वरमा प्रचण्डजीले गएर गेरु वस्त्र लगाएर गरिसक्नुभयो। किन प्रचण्डजी भनेको चाहिँ जसरी पनि लचिलो हुन सक्ने क्यारेक्टर छ क्या उहाँमा, डाइनामिजम छ नि, एकदम डाइनामिक मान्छे हो होइन, एकदम त्यस्तो डाइनामिक मान्छे हो।
डाइनामिकै छ उहाँमा।
उहाँलाई अब धेरै लोभ पनि छैन। उहाँको अस्तिको एउटा कुरा सुन्दा मलाई एकदम आफैलाई पनि यस्तो भयो क्या, श्रीमती छैन, छोरा छैन, छोरी यस्तो छ यस्तो छ यस्तो छ हिँडेको भन्नुभयो होइन।
म देशकै लागि हिँडेको छु भन्ने कुराहरू भन्नुभयो। हो हो,
एक अर्को कुरो, म कसैसँग पक्षपात नगरिकन निष्फिक्री सफा कुरा भनौँ, भरतपुर गएर हेर्नु रेणु दाहालले कस्तो बनाएको छ।
त्यही त भने
नयाँ नेपाल बनाएको छ रेणु दाहालले, तर
अहिले त सबै विकास हेर्न, विकासको मोडल हेर्नु छ भने चितवन जानुहोस् भन्छ।
चितवन जानु भन्छन्। तर कस्तो परिदियो भने प्रचण्डको छोरी भएको कारणले, बाबुको कारणले भयो होला भन्छन्, ओझेलमा पारे।
ओजेल, त्यो ओजेलमा पार्दैछन् कि
तर बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल भन्दा पनि बेसी सेलिब्रेटी कोही हो भने रेणु दाहाल हो। ल म यति कुरा भनिदिन्छु।
होइन। विकासको त्यो विकास बजेटको त्यो ऱ्याङ्किङ हेर्ने हो भने पनि भरतपुर पहिलो स्थानमा आयो।
पहिलो हो, त्यसमा पनि आयो, प्र्याक्टिकल्ली साँच्चीकै भयो क्या।
हेर्नुहोस् त, हो
नारायणीमा तटबन्ध बन्दैछ, सिद्धिएन।
हेर्नुहोस् त,
नारायणीमा तटबन्दी मात्रै बनाएर त्यहाँ बोटिङ सोटिङ गरेर लाइटिङ साइटिङ गरेर भनेपछि बाटाघाटा कृषि लगायतका कुराहरू सबै हेर्ने हो भने बालेन्द्र शाह काठमाडौँमा भएको कारणले चर्चित,
सुरु भइसक्यो नि, सुरु भइसक्यो। हो
गोपी हमाल आफ्नै कारणले चर्चित, हर्क साम्पाङ आफ्नैले चर्चित, तर यो सबैभन्दा धेरै काम गर्ने रेणु दाहाल चाहिँ अलिकति के भने बाउले दिएको होला, बाउले गरेको होला भनेर परे हुन्। She is one of the best mayor. मैले त लेख्छु पनि, बिहान बिहान लेख्छु पनि, I am in touch with her, she is very great mayor.
हो हो। हस् डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै समयपछिको ग्याबिङपछि भेटघाट भयो। यहाँले अमेरिकाको बसाइमा नेपालमा जुन खालको पोलिटिक्स चलिरहेको छ त्यहाँका नेपालीहरूले के भन्छन् त्यो पनि आम दर्शकलाई यहाँले जानकारी गराइदिनु भयो। अन्त्यमा केही छुटेका कुराहरू भन्नुहुन्छ भने?
मलाई अलिकति थोरै पाथिभराको बारेमा कुरा भन्न मन थियो, त्यो केबल कारमा यो के हो भने म पनि विकास प्रेमी मान्छे हो होइन, विकास गर्नुपर्छ, सबै कुरा राम्रो छ।
ओके डाक्टर साहब, हुन्छ हुन्छ डाक्टर साहब, ओके।
यदि सरकारले नै केबल कार बनाएर त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ सेयर दिने र सबैलाई धनी पार्ने पोलिसी ल्याएको भए चाहिँ त्यहाँका स्थानीयवासी पनि खुसी हुन्थे, राम्रो पनि हुन्थ्यो होला, थिएन पनि होला।
हजुर, अच्छा, त्यसमा डाक्टर साहबको आपत्ति पनि थिएन?
तर त्यसो नगरेर पैसा कमाउने हिसाबबाट चन्द्र ढकाल लाग्ने, योगेश ढकाल र अर्को त्यहाँ एउटा मेयर सेयर र अरू कसैलाई पैसा दिने, 34 करोडको जग्गा 44 करोड बनाइदिने, अर्निङ मोटिभेसन भएको हुनाले स्थानीय बासिन्दाहरूको विरोध छ भने र हामी स्थानीय बासिन्दा नभए पनि केबल कारभन्दा अरू चाहिँ धेरै कुराहरू त्यहाँ निर्माण गर्नुपर्ने भएको हुनाले पहिला त्यसलाई बनाऊ, त्यो सबै गरिसक्यौ भने पछि तिमीलाई साँच्चीकै ताप्लेजुङको माया लाग्या भए, साँच्चीकै पाथिभरा देवीको माया लाग्यो भए त्यसपछि बनाऊ न।
ओके।
तर त्यसो गरेनौ भने तिमीलाई नष्ट त तिनै पाथिभरा देवीले गर्छन्, हेर्दै जाऊ।
डाक्टर साहब कडा आयो त विरोध,
हो, म प्र्याक्टिकल्ली पाथिभरा देवीसँग 4 वर्षको उमेरमा पनि पुगेको, पछिबाट पनि पुगेको, पाथिभरा देवीको शक्ति थाहा छ। त्यहाँका स्थानीय बासिन्दालाई चलाएर त्यहाँ केही पनि गर्न सकिँदैन, तिनीहरूलाई खुसी पारेर मात्रै गर्ने हो। त्यहाँ मुन्दिमको कुरा छ, त्यहाँ उनीहरूको इतिहासको कुरा छ, त्यहाँ उनीहरू जसो गर्न पनि तयार छन्। गभर्मेन्ट जबरजस्ती नगर, त्यहाँका मान्छे उठे भने तिमीलाई देशबाट धपाइदिन सक्छन्, हिसाब गर।
अवस्था त्यहाँसम्म हुनसक्छ पाथिभराको कारणले होइन
आमै त्यहाँ ताप्लेजुङ पो हो त, पाथिभरा ठाउँको ठाउँ पो हो त, त्यहाँका राई लिम्बूहरू किराँतहरू।
डाक्टर साहब? अब त्यो पहिचानसँग पनि जोडिएको छ। त्यहाँका पहिचानवादी दलहरू, अभियन्ताहरूले खास गरी मुकुमलुङको जुन अस्तित्व छ त्यहाँका लिम्बू समुदायको स्पेसली भनौँ, तिनीहरूको जन्मदेखि मृत्युसम्मको संस्कार त्यो मुकुमलुङ पाथिभरासँग जोडिएको छ।
हजुर,
त्यसकारण उनीहरूले के भन्छन् भने यसलाई पर्यटकीय स्थल नबनाइदिनुहोस्। उनीहरूको यो शब्द छ है, पर्यटकीय स्थल भनेको टुरिज्म टाइपले यसलाई हो टुरिज्मको रूपमा यसलाई नहेर्नुहोस्, यो विशुद्ध एउटा कुनै समुदायको एउटा धार्मिक पवित्र स्थल हो, यसलाई त्यही रूपमा रहन दिनुहोस् भन्ने उनीहरूको माग छ।
क्यासिनो खेल्ने डेटिङ स्पोट नबनाऊ भन्या हो। कति राम्रो माग रहेछ। हाम्रो मुलुकको धर्म परम्परा र संस्कृति जोगाइदिने त तिनै मान्छे रहेछन्, नभए त यिनीहरू त डेटिङ स्पोट बनाउने, नारायण हेटीमा पनि सेक्स क्लब खोल्न खोज्दै थिए, योगेश भट्टराई नै अगाडि बढिरहेको थिए। तर त्यहाँका बासीले त्यसैलाई फेरि किन मत हाल्छन् यो चाहिँ बुझिनँ है मैले,
त्यही त भने, त्यो हेर्नुहोस् त, उहाँले पटक पटक त्यहाँबाट पटक पटक जितिरहने उहाँले।
त्यो चाहिँ बुझिनँ। तर बिस्तारै बुझ्छन्, बिस्तारै बुझ्छन्। होइन, इलेक्सन जिते पनि केबल कार बनाउन त सक्दैन, त्यो त दिँदैन।
हेर्नुहोस् डाक्टर साहब, पुरै पुरै कुराहरू भइसक्यो।
होइन, एउटाले उडाइदिन्छ, त्यो सिद्धिहाल्यो, त्यो सकिँदैन त्यो।
त्यहाँ गुराँसको फुल भएको, लाली गुराँसको फुल भएको जङ्गल काटिसके हेर्नुहोस् होइन, भौतिक संरचना बन्न तयार भइसक्यो।
होइन, विकास गर्दा हुन्थ्यो, होइन, विकास कहिले गर्ने, केबल कार कहिले गर्ने भने केबल कारबाट हेर्ने कुरा देखियो भने गर्ने होइन। हेर्ने चाहिँ सारङ्गी जस्तो परेको पेट, अनि तिमीसँग पैसा छ भनेर तिनै गरिबी हेर्नका लागि केबल कार बनाएको, अरू पूर्वाधार बनाउन पहिला, अनि लास्टमा गएर केबल कार बनाऊ, अनि त्यो पनि त्यहाँका स्थानीय बासिन्दालाई सेयर दिएर बनाऊ।
ओके, हो,
चन्द्र ढकालका कमार हो हाम्रो प्रधानमन्त्री। खैर अब योगेश भट्टराईजी त कमारो नि हुनु होला, यस्तो भेट्टा आएपछि हामीलाई मतलब भएन, जेसुकै गर्नुहोस्, तर मुलुकको सरकार हो नि त प्रधानमन्त्री भन्या।
जनताले चाहेनन् भने ल यो एग्रिमेन्ट यो चाहिँ खारेज गरौँ भन्न सक्नुहुन्थ्यो।
हो, जनताको विरुद्धमा कोही गयो भने त्यो पतन भयो। जनताको पक्षमा म पनि तेह्रथुम 4 वर्षमा पाथिभरा गएको, पाथिभराको ब्लेसिङ पाएको मान्छे बोल्दैछु। त्यहाँका स्थानीय बासिन्दालाई खुसी नपारिकन बनायो भने तिमीहरूको समूल नष्ट हुन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय, यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।